नमस्कार, तपाईहरुमाझ म आज एकजना यस्तो व्यक्तित्वको परिचय दिँदैछु जो चाहिँ लोकगीत सङ्गीतको एउटा जगेर्ना गर्नका लागि एउटा जनचेतनामूलक सचेतनामूलक शब्दहरू लेखेर चाहिँ विभिन्न क्षेत्रमा कलम चलाउनु भएको छ। विभिन्न ठाउँहरूमा गएर आफ्नो चाहिँ कला देखाउनु भएको छ। आफ्ना शब्दहरू मार्फत यो समाजलाई चाहिँ सुसंस्कृत गर्ने अथवा संस्कृति जोगाउने खालको एउटा सही बाटोमा लैजाने खालको शब्दहरू दिएर यो समाजलाई चाहिँ एउटा राम्रो उदाहरण व्यक्तित्व बन्नु भएको छ। म कार्यक्रममा स्वागत गर्छु तपाईँलाई।
हस्, धन्यवाद।
तपाईँको परिचय आफ्नै आवाजबाट बताइदिनुहोस् न।
म अर्जुन विश्वकर्मा मेरो नाम।
हजुर
म बेनीघाट डोराङ गाउँपालिका वडा नम्बर 2 ताल्ती धादिङमा बस्छु।
हजुर, धादिङ जिल्ला। हजुर,
पेसाको हिसाबले म एउटा टिचर हो, प्राइमेरी लेभलको
प्राइमेरी लेभलको शिक्षक हुनुहुन्छ।
शिक्षक हो। र अनि मेरो घरमा 4 जनाको परिवार छ, एउटा छोराछोरी र अनि बुढी, म, 4 जनाको परिवार छ।
हजुर हजुर। अनि तपाईँ पेसाको हिसाबले शिक्षक हुनुहुँदो रहेछ। यो लोकगीत सङ्गीतको क्षेत्रमा शब्द रचना गरेर धेरै ठाउँमा म आफैले पनि सुन्ने मौका पाएँ, सुने र साह्रै मन पर्यो। राम्रो, धेरै राम्रो काम गरिराख्नु भएको रहेछ, धेरै राम्रो शब्दहरू लेख्नु हुँदो रहेछ। यो तपाईँको जीवन के छ? विद्यालयभन्दा बाहिर आफ्नो गाउँठाउँ मात्रै छ कि गाउँठाउँ बाहिर कसरी जीवन बिताइराख्नु भएको छ यो शब्द लोकगीत सङ्गीतको क्षेत्रमा चाहिँ?
यो चाहिँ अलि अनौठो आश्चर्य लाग्दो कुरा छ।
हजुर
खासै म यो लोकगीत सङ्गीतको क्षेत्रमा लागि परेर लाग्ने मेरो खासै उद्देश्य पनि होइन र म त्यस्तो कलाकार जस्तो पनि होइन।
हजुर हजुर
अब यो कहिलेकाहीँ यसो अब कुनै कार्यक्रमहरू पर्दा अब ल यस्तो कार्यक्रम बनाउँ गाउँ भन्दाखेरि यसो साथीभाइहरूले भन्दाखेरि म एउटा गीतको टुक्का चाहिँ लेख्ने, मेरो शब्द लेख्ने चाहिँ मेरो बानी, शब्द रचना चाहिँ गर्छु, तर मेरो भोकल स्वर चाहिँ त्यस्तो मेरो खासै छैन।
हजुर। शब्द रचना गर्नुहुन्छ, स्वर चाहिँ छैन। के के जान्नुभएको छ तपाईँले? वाद्यवादन गाउने त छैन भन्नुभयो, शब्द रचना गर्नुहुन्छ,
वाद्यवादनमा म मादल बजाउँछु सामान्यतया, नत्र अरू वाद्यवादनमा खासै अरू केही पनि मलाई आउँदैन।
राम्रो मादल बजाउनुहुन्छ। हजुर, छैन। यो तपाईँ जुन शब्द रचना गर्नुहुन्छ नि, कुन कुन विषयवस्तुमा समाजमा भनौँ न कस्ता कस्ता विषयलाई चाहिँ तपाईँले समेटेर शब्द कोर्नुहुन्छ, शब्द लेख्नुहुन्छ?
हजुर, शब्द लेख्ने क्रममा अब समाजमा म हरेक प्रकारको चाहिँ शब्दहरू बनाएर लेख्न सक्छु।
हजुर,
विषयवस्तु जस्तो छ, जुन प्रकृति छ त्यस्तै प्रकृति अनुसार ढालेर म शब्दहरूलाई रचना गर्न सक्छु।
रचना गर्नुहुन्छ
जस्तो चाहिँ समाजमा घटेका घटनाहरू, अनि समसामयिक विषयहरू लिएर हरेक प्रकारको घटनासँग सम्बन्धित भएर म शब्द रचना गर्न सक्छु।
घटनाहरू। हजुर हजुर हजुर। कुनै उदाहरणको रूपमा लिनु पर्दाखेरि जस्तो तपाईँले।
उदाहरणको रूपमा मैले धेरैवटा नै शब्दहरू रचना गरेको छु।
हजुर,
जस्तो महिला हिंसा सम्बन्धी पनि रचना गरेँ।
महिला हिंसा सम्बन्धी। हजुर,
त्यसपछि यो छुवाछुत, जातीय छुवाछुत भेदभाव सम्बन्धी पनि गरेँ।
छुवाछुत सम्बन्धी। हजुर
त्यस्तै अब यो अहिले आएको छ यो स्थानीय सरकारमा चाहिँ अब अहिले नयाँ नेपाल सङ्घीयता, गणतन्त्र, लोकतन्त्र हरेक छ नेपालमा, नयाँ एउटा नयाँ ढङ्गको नेपाल बनाऊ भन्ने अभियानमा अहिले गाउँपालिकाहरूले विभिन्न चाहिँ अब जाँड रक्सी गुट्खाहरूलाई चाहिँ अब निषेध गरौँ भन्ने खालको एउटा चाहिँ अभियान छ।
हजुर हजुर हजुर, बन्द गर्नुपर्छ। हजुर,
त्यसमा पनि मैले रचना गरेँ केही शब्दहरू र त्यसले केही चर्चा पनि पाएको छ सामान्यतया।
हो, चर्चा पनि पाएको छ। यो अहिले पछिल्लोचोटि बजाउनु भयो, के अरे सरी बताउनु भयो नि तपाईँले, जुन गाउँपालिकाले अभियान चालेको छ, त्यस सम्बन्धी लेख्नुभएको कुनै एउटा टुक्का सुनाइदिनुहोस् न हामीलाई।
हजुर हजुर, हस्, धन्यवाद। स्वर चाहिँ खासै राम्रो छैन।
हजुर,
मैले यसलाई चाहिँ अब अलिकति मन भनौँ त सामान्यतया साधारण भाषामा भन्नुपर्दा भट्याउने तरिकाले
भट्याउने तरिकाले। हजुर
टुक्का जोडेको छु।
हजुर
यो चाहिँ भाका छ तिते करेलीले भन्ने छ।
हजुर हजुर
हस्, म गाउँछु। यो चाहिँ समाजमा यथार्थ रूपमा फेरि यथार्थ समाजको हाम्रो गाउँघरमा हुने यथार्थ समाजको चित्रणलाई यसले चाहिँ चित्रण वास्तविकतालाई चित्रण गरेको छ।
हजुर हजुर, समाजमा जे छ त्यसलाई चाहिँ यथार्थ उतार्नु भएको छ। हजुर हजुर।
स्कुल जाने छोराछोरी छैन लुगा लाउने, स्कुल जाने छोराछोरी छैन लुगा लाउने, घरको मुली बाबा सधैँ भट्टीतिर धाउने, श्रीमतीले सम्झाउँदा आफै ठुलो बन्छन्, तेरा बाउको खाएको छोरा मेरै खाएको भन्छन्। हे महिलाहरूले सहेर बस्दा गाउँघरको यस्तै छ अवस्था, नखाउ चुरोट गुट्खा मुखै क्यान्सर गराउँछ, नखाउ चुरोट गुट्खा, क्यान्सर पीडित भएर धेरै गए पुर्खा।
आहा,
मुखै क्यान्सर गराउँछ नखाउ चुरोट गुड्खा, क्यान्सर पीडित भएर धेरै गए पुर्खा। हस् यस्तै।
आहा, कति मिठो शब्दहरू रचना गर्नुभएको तपाईँले, सुन्दा पनि मनै लोभ्याउने खालका शब्दहरू।
हजुर
तपाईँले जुन यो समाजमा यथार्थ छ नि, यो पक्कै पनि हो।
हजुर
यो चुरोट गुट्खाले चाहिँ जुन क्यान्सर गराउँछ नि, यो क्यान्सर भएर कति पुर्खाहरू सकिए, वास्तविकलाई तपाईँले यथार्थ चित्रण गर्नुभएको छ।
हजुर वास्तविकलाई वास्तविक। हजुर
तपाईँको यो शब्द रचना गर्ने जुन क्षेत्र छ नि, जुन क्षेत्रमा कलम चलाउनु भएको छ नि, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ।
हजुर हजुर
पक्कै पनि तपाईँले जुन लेख्नुभएको यो सन्देशमूलक गीतले चाहिँ पक्कै पनि समाजमा केही न केही चाहिँ सन्देश छोड्छ नै।
हजुर
तपाईँको अबको दिनहरूमा चाहिँ के छ तपाईँको योजना, तपाईँको मन अथवा भनौँ न इच्छा के छ तपाईँको समाजमा चाहिँ अब यसो गर्छु, यसो गर्नु पाएदेखि यस्तो हुन्थ्यो, अथवा समाजले के गर्ने चाहिँ तपाईँको विचार छ अबको भावी दिनहरूमा चाहिँ?
हजुर हजुर। अबको दिनहरूमा म आफ्नो पेसालाई निरन्तरता दिँदै अनि यो आफ्नो पार्ट टाइममा यस्तै यस्तै अब चाहिँ अहिलेको यो परिवर्तित समयलाई एउटा नेपालको एउटा चाहिँ परिवर्तन चाहेको छ।
हजुर हजुर हजुर
नेपाल मात्रै परिवर्तन होइन, नेपाललाई परिवर्तन गर्नको लागि, देशलाई परिवर्तन गर्नलाई पहिला आफू परिवर्तन हुनुपऱ्यो, त्यसपछि आफ्नो परिवारलाई परिवर्तन गराउनु पऱ्यो, त्यसपछि एउटा समुदायलाई परिवर्तन गराउनु पऱ्यो, होइन।
हजुर पऱ्यो हजुर पऱ्यो हजुर हजुर
त्यसले गर्दा अहिलेको यो म अरूबाट म सक्दिनँ, म यो तरिकाले चाहिँ म परिवर्तन गराउँछु भन्न नसक्दा पनि म आफूलाई थोरै एउटा चाहिँ यो शब्द सम्बन्धी थोरै जानकारी, यो विभिन्न घटनालाई चाहिँ शब्दमा ढाल्न सक्ने मेरो चाहिँ आफ्नो सानो हैसियत भएकाले गर्दा यो आफ्नो सानो थोरै रचनाबाट यो समाजलाई, समुदायलाई, देशलाई अलिकति चाहिँ यो परिवर्तनको बाटोतिर चाहिँ बनाउनको प्रेरणा दिने खालको केही शब्द रचना रच्ने र त्यसलाई केही मिडियाहरूमा चाहिँ सम्मान पुर्याउने चाहिँ एउटा कोसिस गर्ने चाहिँ योजना छ मेरो।
हजुर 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 हजुर। ए, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि तपाईँले जुन क्षेत्रमा यो कलम चालिराख्नु भएको छ, जुन शब्द रचना गर्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो युट्युबमा यो भिडियोको लागि चाहिँ आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म तपाईँ यहाँसम्म आएर आफ्नो केही भनाइहरू अथवा आफ्नो कलालाई चाहिँ एउटा व्यक्त गर्ने चाहिँ समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।